तर उहाँले भन्नुभयो क्या, यो तेरो जीवनमा मैले गरेको काम यसलाई तैँले भन्नै पर्छ। यो चाहिँ के हो भनेदेखिलाई नि, अगमबानीको वचनको विषयमा म तपाईँलाई भन्न गइरहेको छु है, प्रोफेटिक वर्डको विषयमा भन्न गइरहेको छु है। योभन्दा अगाडि म मेरो श्रीमतीलाई अलिकति अगाडि बोलाउन चाहन्छु है। किनभनेदेखिलाई जिउँदो गवाही भन्छ नि, होइन, जिउँदो गवाही, विटनेस भन्छ नि। म मेरो श्रीमतीलाई अलिकति अगाडि बोलाउन चाहन्छु है। मैले तपाईँहरूलाई यो भन्दै गर्दाखेरि नि, यो चाहिँ एउटा शक्तिशाली कुरा छ। जो विगतमा दुईजना अगमवक्ताहरूले मेरो जीवनमा बोल्नुभयो नि, अनि एकजना स्मृतिलाल हुनुहुन्छ हैदराबादबाट, अनि अर्को हाम्रो यहाँ आज्ञा हुनुहुन्छ है। आज्ञाले उहाँले टिन्समा मेरो लागि बोल्नुभएको कुरा म विटनेस म है मेरो श्रीमतीलाई राखिकन बोलिरहेको छु। म है यो कुरा जति बेला भन्छु नि क्या, धेरै आँसु आउँछ मलाई यो कुरा भन्दै गर्दा। तर म कोसिस गर्छु है। किनभने परमेश्वरले नि मलाई जुन प्रकारले बोलाउनु भयो नि, कसैले पत्याएन क्या, कसैले पनि पत्याएन। तैँले सेवकाई गर्छस् भनेर चाहिँ कसैले पनि भनेन। अनि कसै अगमवक्ताले है, हाम्रो हैदराबादको मिस स्मृतिलाल हुनुहुन्थ्यो, उहाँले जति बेला मलाई 18 वर्षको उमेरमा, कहिले भन्नुभयो, कहिले भने 18 वर्षको उमेरमा, 18 इयर्स म विवाह गरेको थिएन। अनि त्यति बेला नि उहाँले हात राखेर मलाई प्रोफेसी भन्नुभयो क्या, तैँले एउटा ठुलो युथको एउटा ठुलो झुन्डलाई तैँले लिड गर्छस्। 18 वर्ष बिचको अवधिहरू, अहिले म 41 इयर्स पुगेँ, बिचको अवधिहरू है तलमाथि हुँदै हुँदै कसैको पनि स्ट्रेट हुँदैन, कोही बेला तल, कोही बेला माथि, कोही बेला up and down, up and down हुँदै गर्दै गर्दाखेरि क्या कहिले मेरो जीवनमा पुरा भएन, कहिले पनि पुरा भएन। अनि जति बेला मेरो जीवन अप एन्ड डाउन हुन थाल्यो नि, कसैले पनि पताइदिएन नम्बर वान कुरा क्या। इभन मेरै फ्यामिलीले पनि मलाई के भन्नुभयो भनेदेखिलाई नि, तैँले सेवकाई गर्दैनस्, म पत्याउँदिनँ तैँले सेवकाई गर्दैनस्। यस्तो दुख्यो क्या त्यो कुराले, भित्र गहिरेर ठुलो चोट भयो। अनि मैले यो भने, म अब सेवकाई कहिले गर्दिनँ, हेर्नुहोस्, कहिले गर्दिनँ, फुल स्टप लाग्यो। किनभने मलाई त्यो कुराले यति साह्रो थिचेँ क्या। अनि मलाई कस्तो लाग्नु थाल्यो भनेर अगमबानी पनि झुटो पो हो कि क्या हो भन्ने जस्तो भयो क्या। मलाई त्यही अगमबानी याद आइबस्यो, तैँले ठुलो झुन्डालाई लिड गर्छस् युवाहरूलाई। 18देखि 20, 20देखि हुँदै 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 आज 41 इयर्स पुग्यो। तर मेरो जीवनमा त्यो कुरा पुरा भयो। आमेन। अनि जति बेला म आज तपाईँहरूको एउटा युथको है कम्बाइन्ड फेलोसिपको एउटा फाउन्डर भइकन काम गरिरहेको छु, परमेश्वरले नि यत्रो व्यक्तिहरू दिनुभयो। अनि उहाँले त्यो अगमबानी बोल्नु भएको थियो कि तैँले त्यो झुन्डलाई लिड गर्दै गर्दा धेरैजना मानिसहरूको हात तँमा आउनेछ। आज साँच्चै नै परमेश्वरले नि धेरैजना मानिसको हातमा दिनुभयो। तर योभन्दा अगाडि नि मेरो श्रीमती यहीँ छ, मैले यो भने, अब म सेवकाई गर्दिनँ। उहाँले पनि भन्नुभयो, प्रार्थना गर्नुहोस्। तर मैले भने, म सेवकाई ट्याक्कै गर्दिनँ, ट्याक्कै गर्दिनँ। परमेश्वरले नि उहाँले मलाई नि फेरि पनि उहाँको हातमा लिएर चाहिँ चलाउनु भयो। आमेन। अनि मेरो श्रीमतीलाई मैले जति बेला युथ कम्बाइन सुरु हुँदै थिएँ नि, मेरो श्रीमतीलाई मैले भनेको थिएँ, परमेश्वरले मलाई यस्तो दर्शन पो हालिदिनु हुँदैछ हौ भित्रबाट। उहाँले भन्नुभयो, प्रार्थना गर्नुपर्छ। 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, त्यो दर्शनले यति साह्रो पोल्नु थाल्यो कि उहाँले खालि प्रार्थनै गर्दा गर्नुपर्छ भन्नुहुन्छ। अनि मैले सिधै भने मेरो श्रीमतीलाई, कति प्रार्थना गर्नु, अब काम गर्छु म है। फेरि पनि निक्लिनु थालेँ। परमेश्वरले साँच्ची नै नि आज यो ठाउँमा उहाँले पुऱ्याउनु भएको छ। नम्बर 1, 18 वर्ष अगाडिको प्रोफेसी उहाँले पुरा गरिछाड्नु भयो मेरो जीवनमा। आमेन। किनभने हाम्रो परमेश्वरले नि कसैको माध्यमबाट प्रोफेसी बोल्दै गर्दाखेरि चाहिँ नि तपाईँले त्यसलाई नि आ छ्या बित्थाको भनेर नसोच्नुहोस्, पक्रिनुहोस्। जति बेला पक्रेर राख्नुहुन्छ नि, च्याप्पै पक्रिनुहुन्छ नि। किनभने म 18 वर्षको उमेरमा त म पनि जवान थिएँ, म पनि जोसिलो थिएँ, अनि मैले त्यो जोसमा चाहिँ पक्रिराखेँ क्या त्यो अगमबानीलाई। परमेश्वरको वचन चाहिँ जिउँदो हुनुहुन्छ, उहाँले त्यो जिउँदो वचन चाहिँ काम गर्नुहुन्छ। आमेन। काम गर्नुहुन्छ। अनि म भित्र त्यो कुराले काम गरिकन आज म यो फललाई देख्दै गर्दा मैले प्रभुलाई महिमा दिँदै थिएँ। अनि अर्को कुरा, केही समय अगाडि है, जो मान्छे हामी सेवकहरूको मात्र नभएर नि, जो पनि नि परमेश्वरको नजिकमा जानु खोज्छ नि, दुष्टले त्यो परिवारलाई यति साह्रो हल्लाउँछ क्या, यति साह्रो हल्लाउनु खोज्छ। ब्लेसिङ टिन्स, सायद पोहोरको साल हुनुपर्छ नि, पोहोरको साल ब्लेसिङ टिन्समा मैले उहाँको विषयमा सुनिरहेको थिएँ, तर कहिले भएर मेरो प्रार्थनाको विषय उहाँलाई उठाएको थियो, यो प्रब्लम छ, तपाईँले मलाई प्रार्थना गरिदिनुहोस्। र उहाँले जति बेला प्रार्थना गरिदिनु भयो नि, तपाईँको छोराछोरी फर्केर आउँछ, अगमबानी बोलिदिनु भयो। मैले त्यो कुरालाई पक्रेँ, यति साह्रो पक्रेँ है। त्यो समयमा नि हाम्रो परिवारको स्थिति यस्तो भइरहेको थियो, मेरो श्रीमती अनि म जहिले पनि आँसुको प्रार्थना गर्थेँ। मेरो श्रीमतीले जहिले पनि प्रार्थना गरिरहन्थ्यो, प्रभु म मेरो नानीहरूलाई मैले बनाएर म सक्दिनँ, तर अब तपाईँको हातमा चाहिँ म दिन्छु, तपाईँले बनाउनुहुन्छ। तर हामीले कहिले पनि यो कुरा चाहिँ नानीहरूको जीवनमा नि तपाईँलाई यो पनि एउटा कुरा, हामीले कहिले पनि बोल्नु चाहिँ छोडेन, एक दिन हुन्छ, एक दिन हुन्छ, एक दिन हुन्छ। र आजको दिन परमेश्वरले हाम्रो नानीहरूलाई हाम्रो काखमा फर्काएर ल्याइदिनु भएको छ। आमेन। हाम्रो काखमा फर्काएर ल्याइदिनु भएको छ। अनि उहाँले जति बेला त्यो बोल्नुभयो नि, त्यो कुरालाई मैले विश्वासमा पक्रेँ। र गाह्रो हुन्छ तपाईँलाई त्यति बेला। म यहाँ मैले किन यो कुरा भन्दैछु भनेदेखिलाई नि, तपाईँहरूको जीवनमा आजको दिनमा, आजको यो साँझ समयमा तपाईँको जीवनमा प्रोफेटिक वर्ड आउँदै गर्दाखेरि तपाईँले नि विश्वाससँग पक्रिनुहोस्, पक्रिनुहोस् अनि भन्नु थाल्नुहोस्, प्रभु मैले तपाईँको वचनलाई मैले पक्रेको छु, अब म विश्वासमा जिउँछु अनि मेरो जीवनमा त्यो कुरा पुरा हुनेछ। साँच्ची नै आज है परमेश्वरले हाम्रो परिवारलाई फर्काएर ल्याउनु भएको छ। अनि यो युथ कम्बाइन फेलोसिपमा परमेश्वरले यहाँसम्म लान्नको लागि है उहाँले जहिले पनि मलाई हकार्नुहुन्छ है, त्यस्तो डरलाग्दो होइन। मेरो श्रीमतीले जहिले मलाई गाली गर्नुहुन्छ, एउटै कुरा भन्नुहुन्छ, तपाईँ यत्रो झुन्डाको चाहिँ एउटा अगुवा हुनुहुन्छ, तपाईँको प्रार्थना अलिकतिले हुँदैन, फास्टिङ अलिकतिले हुँदैन, अध्ययन अलिकतिले हुँदैन। जहिले उहाँले भन्नुहुन्छ, युथ कम्बाइनको लिडर्सहरू मात्र नभएर युथहरूले तपाईँलाई भेट्दै गर्दाखेरि अध्ययन गरिरहेको भेटोस् है। अनि मैले है मेरो श्रीमतीलाई भन्दै थिएँ आज्ञाको विषयमा है, म उहाँलाई बेबु भन्छु, उहाँको नाम सलिना, तर म मेरो है मैले माया गरेर बेबु भन्छु। बेबु, हाम्रो आज्ञाले त है तपाईँ देख्नु भएको छैन होला, उहाँले स्टडी गर्दै गर्दाखेरि चाहिँ ट्याम्मै राखेर स्टडी गर्नुहुँदो रहेछ हौ भनेर भन्दै गर्दाखेरि उहाँले मलाई के भन्नुहुन्छ भनेदेखि, हौ त्यो चाहिँ तपाईँलाई सिकाएको परमेश्वरले, त्यो कुरा सिक्नुहोस् भन्नुभएको। अनि जहिले पनि मेरो श्रीमतीले प्रार्थनामा हेल्प गर्नुहुन्छ, म एकदमै मेरो श्रीमतीलाई म thank you भन्छु प्रेयरको लागि है। जहिले पनि फास्टिङ बस्नुहुन्छ, जहिले पनि प्रार्थना गर्नुहुन्छ मेरो लागि। अनि मैले यो कुरा किन आज भन्दैछु भनेदेखिलाई नि है, देखाउनका लागि होइन, तर तपाईँलाई एउटा है हौसला मिलोस् यो है, ताकि तपाईँले पनि आगेले बोल्दै गर्दाखेरि चाहिँ नि तपाईँले यो नसोच्नुहोस् कसैले सुनाइदिएर उहाँले मलाई भनेको होला, होइन, परमेश्वरले उहाँलाई देखाउनुहुन्छ। त्यो कुरा देखाउँदै गर्दाखेरि भन्दै गर्दा चाहिँ नि पक्रिनु चाहिँ पर्ने हुन्छ। आमेन। पक्रिनुहोस्, तर पक्रिनुहोस्। अनि पक्रेर जाँदै गर्दाखेरि चाहिँ नि तपाईँ आजको बेलुकी सकेर भोलि फर्केर जाँदै गर्दा तपाईँ त्यो एनोइन्टिङलाई लिएर जाँदै गर्दाखेरि चाहिँ नि शैतान चाहिँ रेडी छ फेरि, के को लागि भनेदेखिलाई नि तपाईँलाई त्यो चाहिँ होइन भन्नको लागि क्या, यो होइन भन्नको लागि चाहिँ। अनि त्यो चाहिँ नि तपाईँले प्र्याक्टिस चाहिँ कहाँ गराउँछ भनेदेखिलाई चाहिँ नि उहाँसँग परीक्षा त्यो है परमेश्वरले दिनुभएको कुरा चाहिँ नि शैतानसँग परीक्षा चाहिँ कति बेला हुन्छ भने फ्यामिलीमा हुन्छ। फ्यामिलीमा सिधै भन्छ तपाईँलाई, तपाईँले सोचेर जानुहुन्छ होला, परमेश्वरले त नि मलाई त यस्तो पो भन्नुभयो, यस्तो पो भन्नुभयो, पत्याउँदिनँ तेरो कुरा, तैँले गर्दैनस्, निराश नहुनुहोस्। मैले पनि नि जोसमा गएर चाहिँ के भने मेरो परिवारहरूलाई मलाई परमेश्वरको दासहरूले हात राखेर यसरी अगमबानी गरे, यसो गरे, पत्याउँदिनँ त, देखेकै होस्, देखेकै हो, पत्याउँदिनँ। तर एउटै कुरा मैले भन्न सिकेको छु, परिवारले अरूले नपत्याए त के भयो, मेरो परमेश्वरले पत्याउनुहुन्छ। आमेन। मेरो परमेश्वरले पत्याउनुहुन्छ, किनभने उहाँले नै मलाई गर्छु भनेपछि गर्नु नै हुन्छ। अनि आज त्यही परिवारबाट जसले सेवकाई गर्दैनस् तैँले भन्ने परिवार छ नि, त्यही परिवारले आज भन्नुहुन्छ पास्टर हो कस्तो हुनुहुन्छ। आमेन। अनि त्यही परिवारले भन्नुहुन्छ ए पास्टर बाबु आउनुभएछ है।
आमेन।
अनि मेरो परिवारमा नि सिधै भन्नु भनेदेखिलाई म मेरो श्रीमतीलाई थाहा छ, योभन्दा अगाडि नि परिवारले कहिले पनि प्रभुको सेवक भनेर कहिले पनि रेस्पेक्ट गर्नुहुन्थेन क्या, जहिले निच प्रकारले बोल्नुहुन्थ्यो, जहिले निच झार्नुहुन्थ्यो। तर एउटै कुरा जति बेला हामी प्रार्थना सहित लागिबस्यो भने प्रभुमा है, हामी मेरो श्रीमतीले भन्नुहुन्थ्यो मलाई, भनिरहनुहुन्छ क्षमा गर्नुहोस्, प्रार्थना गर्नुहोस् है, नरिसाउनुहोस्, तपाईँ मन नदुखाउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि दोस्रो चाहिँ म छु तपाईँको साथमा।
अनि जति बेला यो अवसर आयो नि, यो जति बेला यो आशाको उत्साहको वचन आयो नि, जहिले मेरो श्रीमतीले भन्नुहुन्छ, म छु तपाईँको साथमा। परमेश्वर हुनुहुन्छ नि, दोस्रो चाहिँ म छु तपाईँको साथमा। अरूले रेस्पेक्ट नगरे त के भयो, म गर्छु तपाईँलाई। जति बेला मेरो श्रीमतीले मलाई रेस्पेक्ट गर्नु थाल्नुभयो नि, आज मेरो परिवारले पनि रेस्पेक्ट गर्न सिकेको छ। अनि जहिले पनि मलाई आदर दिएको।